यो आन्दोलन आजदेखि अनिश्चितकालीन बन्दको आह्वान गरिएको छ। तसर्थ सम्पूर्ण व्यवसायी मित्रहरूलाई पसल बन्द गरेर यो आन्दोलनमा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु। यो अहिले नागरिक सरकार भनेर जुन भदौ 23 पछि गठन भएको नागरिक सरकारले हाम्रो आवाज सुन्नै पर्छ। तसर्थ सम्पूर्ण व्यवसाय तथा घरधनी मित्रहरूलाई यो आन्दोलनमा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु।
हो, यही भने के तिमीलाई केही पनि फरक पर्दैन के। यहाँ बन्द गरेपछि अन्ततिर गएर ब्याकअप छ, त्यसको अनुसार बुझिसक्यो। ब्याकअप किन छैन? नभए किन खोल्नु
हामी पनि कुनै नेता नेत्री गर्ने होइन क्या, हामी सर्वसाधारणै हो क्या, होइन? हामी
अनुरोध गर्न चाहन्छौँ। हाम्रो लाल पूर्जा पनि लाल पूर्जै हो र 25 मिटर 25 गजभन्दा बाहिरका जनसमुदायको लाल पूर्जा पनि एउटै हो। एउटै भएको कारणले होला अस्ति भर्खर पनि हामीले 82-83 को कर वडा कार्यालयमा, नगरपालिकामा, नापी कार्यालयमा, तपाईँको सम्पूर्ण सरकारी निकायमा भर्खरै पनि हामीले तिरिसकेका छौँ। त्यो हाम्रो लाल पूर्जा अवैध थियो भने कर किन लिएको होला? यो ध्यान जिल्ला प्रशासन कार्यालय मकवानपुरका सम्पूर्ण राजनीतिक दलहरूलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। हिजो 50 वर्षदेखि हामीलाई अल्झाउने काम भयो। हाम्रो लाल पूर्जाको हकलाई सुनिश्चित गरिदिन हुन पनि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो संविधानले दिएको मौलिक हकलाई सुनिश्चित गरिदिन पनि अनुरोध गर्न चाहन्छु। संविधानले सबैको हक सुनिश्चित गर्दा हाम्रो हक चाहिँ किन सुनिश्चित भएन? हामी विकास विरोधी होइनौँ। हामीले मुआब्जा प्राप्तिको निमित्त आवाज उठाइरहेका छौँ। मुआब्जा प्राप्ति हामीलाई गर्नुहोस्, उपलब्ध गराउनुहोस् र सडक विस्तार गर्नुहोस् भन्दै गर्दा हेटौँडामा रहेको 1700 व्यवसायीहरू हुनुहुन्छ, उहाँलाई 15 दिनमा कहाँ स्थानान्तरण गर्न सक्नुहुन्छ? ठोस योजना बिना नै तपाईँले सूचना निकालेर बजारमा करोडौँ लगानी, अरबौँ लगानी गरेर गरिरहनुभएका व्यवसायीहरूलाई हतोत्साहित गरेर उहाँको परिवारलाई, उहाँको आगामी पुस्तालाई जुन पीडा दिइरहन खोज्नु भएको छ त्यो पीडा नपाओस् भनेर सबैजनाले हामी न्यायको निमित्त आफै सडकमा ओर्लिएका छौँ।
हाम्रै न्यायको लागि हो। यस स्थानमा व्यवसाय गर्न दिने जनप्रतिनिधि हेटौँडा उपमहानगरपालिका विरुद्ध पनि हो, सडक विभाग विरुद्ध पनि हो। तसर्थ सबैजना यो आन्दोलनमा सहभागी भइदिनु होला।